सम्पूर्णलाई नमस्कार, म दोर्जे तामाङको तर्फबाट आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म ड्रोनबाट लिएको भिडियोहरू देखाउन गइरहेको छु अनि ड्रोन पनि कसरी सेटिङ गर्ने भन्ने कुरा देखाइरहेको छु। यसको लागि चाहिँ मैले नजिकैको युकेन बिच, उरुमा भिलेजमा भएको यो बिच, यसमा हामी ड्रोन उडाएर हजुरहरूलाई ड्रोनको भिडियोहरू देखाउने कोसिस गरेको छौँ।
What's up guys, welcome to in my another vlogs. आज मसँग चौधरी अनिसु चौधरी प्रवीण हो। फुतारी गाईमा दुईजना छ। अनि आज चाहिँ हामी स्पेसल ड्रोन उडाउने भनेर बिचमा जाँदैछौँ।
ड्रोन उडाउने बिच भनेको यही हो, युकेन बिच। आजको हाम्रो टार्गेट भनेको यहीँसम्म नै हो। आज हामी यहीँ बसेर तपाईँहरूलाई ड्रोनबाट भिडियोहरू देखाउन गइरहेको छौँ। तर त्योभन्दा पहिला हामी लन्चको लागि म्याकडोनल्डतिर।
It's time for burger.
On Shogun Radio, and you're hanging out with Sam and Courtney.
McDonald आएको छौँ होइन, खाजा खानु। यो म्याकडोनल्डमा काम गर्ने स्टाफ यहीँ छ होइन।
म पनि बर्गर नै हो, बट एनडब्लु हो म। के भन्नु भनेको
Towards that Army birthday too.
Super चिकी तच चिकन फिरियो।
भाइ कहिले अर्डर यसरी लिन सक्छ तिमी?
以上ですね。
बिस्तारै बिस्तारै।
छेउमा लिन सक्ने।
बार्बेक्यू। ありがとうございます。
हाम्रो अर्डर भयो होइन, अब जाँदैछौँ।
सजिलो रहेछ नि।
सजिलो रहेछ।
फ्रेन्च फ्राई लिएन, नागेट त लिइहाल्यो। किन डबल 5 बजेपछि भाइ? त्यो ओखान त रिचो चाहिँ देखेर नि त होइन।
ナゲットの15ピースとスパイシーチキン1つとチキンフィレオで大丈夫ですか？
はい。照り焼きは5時あとダブルできない。
ダブルは5時から。ごめんなさい。お会計1140円ですね。ポイントカードお持ちですか？
Dポイント。हाम्रो चाहिँ म्याकको सपिङ भयो। ありがとうございます。
म्याकडोनल्डबाट सपिङ गरिसकेर हामी फेरि जाँदैछौँ युकेन बिचतिर।
अहिलेसम्म ती मजामा गएर छैन भने कसरी?
यो अमेरिकन उयो क्याम्पहरू।
यहाँ पनि अमेरिकन क्याम्प छ?
अँ, यो त
सबै हो?
सबै बेस हो।
उडाउनु मिल्छ यहाँ?
कस्तो राम्रो छ यार।
यहाँ त होइन, बिचमा।
धेरै अगाडि हो। अस्तिको हाम्रो पुल कता गयो?
उता, यहाँबाट देखिन्छ, देखिन्छ।
हो, त्यो पुलको क्षेत्र मलाई लाग्यो मलाई यार। बब्बाल निक्लिन्छ नि त्यो पुल यार।
वरिपरि बेस नै छैन तर यार फेरि।
अँ।
1 किलोमिटरबाट निशाना हालेर ड्रोनै पड्काइदियो भने फेरि यार।
1 किलोमिटर त त्यत्तिकै आफै उडेर जान्छ यार। उड्छ त यहाँनिर भनेको। ड्रोन उडाउने लोकेसन आइपुग्यो। उड्छ त यहाँनिर। यस्तो भ्यू छ।
आज हाम्रो ड्रोन उडाउने लोकेसन यही हो, युकेन बिच हैन। आज हामी ड्रोन उडाउनेछौँ र योभन्दा अगाडि मैले हालेको भिडियोहरूमा ड्रोनको सर्ट भनेर हालेको थिएँ र सबैजनाले मलाई क्वेसन गर्नुभयो कि केबाट खिच्नुभयो, कसरी खिच्नुभयो भनेर क्वेसन गर्नुभएको थियो। त्यही भएर आज म ड्रोनको सेटिङ गरेर ड्रोन उडाएर हजुरहरूलाई देखाउने कोसिस गरेको छु।
यस्तो अस्ति फेरि थाहा छ यो के भयो थाहा? माथि किरा आएछ होइन, किरामा काटिएर जम्मै यार, किराको ब्लडै ब्लड यार। यहाँ जम्मै ब्लड किराको त उयो उयोहरू कहाँ बडीहरू त यार। विङ्स छ, यसको विङ्स कस्तो छ भने दुईवटामा कालो छ होइन, अनि दुईवटामा चाहिँ कालो छैन। र यो चाहिँ कस्तो हुन्छ भने छैन, कालो भएकोमा कालो, नभएकोमा नभएको, यसरी सेट गर्ने हो।
नभएकोमा नभएको।
हुन्छ, यसरी घुमाएर
क्रसमा आउनु पर्दो रहेछ नि यो चाहिँ, ब्ल्याक र व्हाइट।
यस्तो क्रस छ। यसको यो रिमोट भयो होइन, कन्ट्रोलर भयो। अनि यसको तल यो छ, यो गिम्बल, यसलाई लक गर्ने यो हो, यसलाई झिक्नुपर्छ होइन।
क्यामेरा सेफ्टी भनौँ त्यसलाई होइन।
क्यामेरा सेफ्टी नै हो, त्यति नै हो सेटिङ।
अब मोबाइल सेट गरेर यहाँ यसमा एप्लिकेसन हुन्छ नि उडाउनुलाई।
यसको आफ्नै एप्लिकेसन छ। यो फेरि यस्तो छ कि ट्याबलाई ट्याब, मोबाइललाई सानो झिक्नुपर्छ। सेट गरेपछि उडेन भने चाहिँ के भन्छ कुनि।
नजिक बेस छ खै अब त्यो
यो ड्रोनको। अनि यो वेयर छ, मोबाइललाई यहाँ सेट गरेपछि यसको आफै कनेक्ट हुन्छ अटोमेटिकली अन भएपछि।
ब्लुटुथ हुँदैन रहेछ यसमा।
पहिला नै सेटिङ गरेको हुन्छ। अनि यसलाई डबल थिचिराख्यो भने यसको अन हो। यसको पनि यहाँ अहिले ठिक त लाग्यो नि। त्यसपछि स्विच छ, हेर न किराको जम्मै उछिरेर त्यो आवाजमा आउँदो रहेछ क्या, आवाजले आउँदो रहेछ।
मेरो उस छ त्यो पुस्ने कुरा गाडीमा भ्याएपछि
अनि यसमा चाहिँ डबल क्लिक गऱ्यो भने मात्रै अन हुन्छ। एकचोटि थिचेर फेरि थिच्यो भने अब यसले अन हुन्छ होइन। अनि यसमा यसो,
वा
अनि यो भनेको कस्तो छ भने यसको एप्स भनेको चाहिँ DJI go भन्ने छ। ए यो होइन, DJI Go 4 भन्ने यो हो। यसले कनेक्ट भएन, यहाँ कनेक्टेड भयो, गो फ्लाइ गरेर अब यसको क्यामेरा अटोमेटिकली आउँछ। ओभर स्टाटस यहाँ पनि उड्नु पाउँदैन होला यार,
लोकेसन
एकचोटि हेरौँ।
यसलाई हेरौँ अहिले होइन।
यसको क्यामेरा यस्तो छ है,
यो ड्रोन चाहिँ कस्तो हुँदो रहेछ भने जता पायो त्यतै उडाउन नमिल्ने रहेछ। योभन्दा अगाडि मैले ट्रपिकल बिचमा उडाउने कोसिस गरेको थिएँ, त्यहाँ GPS problem भनेर उडाउन मिलेको थिएन। कस्तो हुँदो रहेछ भने यो रेस्टुरेन्ट एरिया अनि बेस क्याम्पको नजिकै चाहिँ उडाउन नमिल्ने रहेछ। त्यही भएर आज पनि उड्छ कि उड्दैन भनेर एकदमै डर थियो।
यो उड्दैन होला, उड्दै उड्दैन, अलिक टाइम लिन्छ कि। उड्ने रहेछ।
GPS लियो नि। यस्तो ठाउँमा पनि उडेन भने कस्तो ठाउँमा उडाउने हो यसलाई?
ल उडाउने है, रेडी, भिडियो रेडी भयो।
रेडी रेडी।
म अब उडाउनु गइरहेको छु होइन। यसलाई यहाँ देखाउँ, यसको भिडियो भनेको चाहिँ
वा त्यो मोबाइल ल्याउनु त अनि फोटो खिच्नलाई।
यो भयो। हामीलाई यसलाई अर्को उतापट्टिको भ्यू देखाउँ होइन।
यो सिजनमा मान्छेहरू धेरै नै हुने सिजन हो, स्पेसल गर्मी महिना। तर अफसोस कोरोनाले गर्दा मान्छेहरू त्यति धेरै छैनन्। मानिसको भिडाभिड नभएर होला कि फिक्का फिक्का भन्ने लागिरहेको थियो। सायद युकेन बिचलाई पनि यस्तै नै महसुस भइरहेको होला। ओकिनावाको विशेषता भनेको सायद यही नै होला, निलो आकाश अनि निलै समुद्रको पानी। हामी यस्तो भ्यू रुममा बसेर देख्न त पाइँदैन अनि तपाईँहरूलाई पनि देखाउन पाइँदैन। तपाईँहरू घरमै बसेर यस्तो भ्यू आरामले हेर्नुहोस्।
ड्रोनको ब्याट्री सकिएको अवस्था, ब्याट्री चेन्ज गर्ने, हामीसँग एक्स्ट्रा ब्याट्री पनि छ है।
Prakash Gurung comment live video कता हो अनि जुका पालेर
ए परिन भाइकोबाट फेरि मैले आफै लिएर के
अलि छिट्टै उ भयो क्या, छिट्टो ब्याट्री भयो ठ्याक्क लाइभ गरेको।
गर्मी है भाइ।
अँ धेरै गर्मी छ हो ओकिनावा,
बुढीले हेरिसक्यो होला।
अब हामी
अब
नेपाल जस्तै गर्मी छ।
हाम्रो खाजा खाऊँ अनि फेरि ड्रोन उडाउँछौँ है।
हस्
ल, it's time for lunch होइन। अब म्याकडोनल्डको बर्गर सर्गर खाएर फेरि ड्रोन उडाउने। बबाल देखेको छ भ्यू त यार।
बबाल
अनि हामी कहाँ छौँ? ओकिनावामा छौँ कि जस्तो।
अब भने चाहिँ हामीले अघि लिएको बर्गरहरू खाएर फेरि ड्रोन उडाउन जानेछौँ। यो भिडियो चाहिँ हाम्रो मित्र अनिस चौधरीले आफैले चलाएर भिडियो खिचेको हो। यो भिडियोलाई पनि मैले सम्हालेर राखेको छु युट्युबमा। अनि thank you Anis चौधरीलाई यो ठाउँ रिकमेन्ड गरेकोमा। यो फुटेज चाहिँ हेरेपछि जति पनि ड्रोन उडाउने साथीहरूले थाहा पाइसक्नुभयो होला, यो चाहिँ क्यामेराको गिम्बल नमिलेपछि यो हावाले हानेर क्यामेरा हल्लाएको छ, पुरै यो भुइँचालो आएको जस्तो फुटेज भएको छ। यसलाई चाहिँ एकचोटि तल झारेर क्यामेरा अन अफ गरेपछि यो फिक्स हुँदो रहेछ।
उच्कारे समातेछ।
お疲れ様です。
ड्रोन उडाएर आयो, ब्याट्री पनि सक्यो, तिनवटा ब्याट्री भ्यायो।
तिन तिनवटा ब्याट्री पनि भ्यायो
कस्तो लाग्यो भाइ ड्रोन उडाउँदा आज?
एकदम रमाइलो लाग्यो दाइ, पहिलोपटक देखियो।
रमाइलो लाग्यो?
मान्छेले बनाएको चिज त्यो अरूले चलाएको देख्दा पनि भन्दा होइन, आफैले चलाउँदाखेरि के रिमोटले त्यस्तो जाँदाखेरि ओ my God के साँच्चीका नि
त्यो चाहिँ राम्रो लाग्यो होइन? साँच्चीकै जस मान्छेले भन्छ नि किन त्यत्रो महँगो चिज किनेको होइन
होइन, पैसा हाले अनुसार चाहिँ
है, गुनासो छैन, हरियो बलियो होला हौ हाम्रो हो किन।
के भन्नु के गुनासो छैन क्या, ओडै छैन त्यो।
त्यही हो, अब भिडियोहरू हालिबस्छु होइन ड्रोनको
यसै त्यसलाई पैसा त्यति परेको चाहिँ होइन भन्छु म पनि। अब चाहिँ किनकि आफैले रिमोटले मैले कन्ट्रोल गरेँ नि त, आफैले मैले उडाएर हेरेँ।
है। कस्तो फिल भयो त ड्रोन उडाउँदा?
ए के भन्नु, त्यो ड्रोनमा अब आफै बस्न त मिल्दैन होइन कि, तै पनि आफै पाइलट हो जस्तो लागेको थियो रिमोटले क्या तिमी।
अर्कोचोटि चाहिँ के गर्नुपर्छ भने नि, बोतल 1.5 लिटर 2 लिटरको बोतललाई उडाएर हेर्नुपर्छ, कति कति केजीसम्म उचाल्छ भनेर हेर्नुपर्ने। अस्ति एउटा भिडियो हेरेको थिएँ, त्यसले 2 केजी उचालेको थियो क्या, 5वटा 500 लिटरको बोतल 4वटा उचालेको थियो, 5वटा सकेन। हामीले पनि ट्राई गरौँ कतिवटासम्म उठ्छ।
आज त्यो केएफसीको झोला चाहिँ उचाल्ने ट्राई गर्नु पऱ्यो है, त्यो माको।
त्यो त उचाल्छ, त्यो त गर्छ। फेरि अलिकति तल राख्नुपर्छ, त्यो त हावाले कस्तो हान्छ त, अलिकति तल राखेन भने चाहिँ उडाउन गाह्रो हुन्छ।
त्यो फेरि स्ट्यान्ड पनि छ नि उसमा राख्ने होइन ड्रोनमा।
छ, डोरी हुन्छ, त्यो पनि छ अन्त। पछि अब नेक्स्ट भिडियोमा त्यो पनि हाल्नु होइन। अनि भाइ के छ?
त्यो अलि सामान उचाल्न मिल्ने हो भने त नि आफ्नो घरको मान्छे कोही काम गर्ने ठाउँमा छ भने 2-3 किलोमिटर वरिपरि के बेन्च नै प्याक गरेर ड्रोनमा लैदिने,
त्यसो गर्दा पनि हुन्छ,
त्यो घर खाजा पुऱ्याउनु जाने त्यो लिएर आउने उस नै भएन, टेन्सन भएन।
टेन्सनै भएन होइन। जस
त्यो औषधि सौषधि ट्याब्लेट स्याब्लेट घरमा बिर्सेला के फोन गरेपछि त्यसको लागि पनि ट्याब्लेटसम्म त बोक्ने लैदिइहाल्छ उसले।
त्यसको लागि त ट्याब्लेटहरू त मजाले लान्छ।
टेक्नोलोजी यो है,
आज पनि होइन, अब खासै केही थिएन, त्यही ड्रोन उडाउँ भनेर हो भिडियो।
प्लान बनाएर भन्दा पनि क्यु नि भएको प्लान चाहिँ एकदम उस छ क्या, मेमोरेबल भइदिने क्या।
है हामीले त्यो त
यस्तो गर्छ भने अब हामीले उस नै गरेको थिएन, त्यो लिएर पनि कतै उडाउँ भन्ने भएको थियो होइन।
त्यही हो,
अब भाइको आज काम भयो भने त्यो फेरि हुन्थेन।
हुँदैन।
पहिला साइकलमा हिँड्ने यार, गाडी लिएर आउँदैछु म। गएको मेरो यो।
ल यो गाक्कोमा पढ्ने विद्यार्थीहरू को को हुनुहुन्छ होइन? गाक्को आइपुग्यो। आज फेरि गर्मी पनि के साह्रो गर्मी क्या, आम्मामा 32देखि 35सम्म छ होला होइन? कपालको हालत यस्तो भयो।
त्यही देखाउँछ होला नि, कति डिग्री सेल्सियस यहाँ देखाउँछ होला।
देखाउँछ
दा फ्यान लगाउँ है, चिसो।
33, गाडीले 33 देखाइरहेछ।
33 हो। ल 32 त्यति छ क्या, हिजो पनि 32 त्यति छ।
ए कुन है?
यता रोक्नु त, चिसो लगाउँ, चिसो लगाउँ क्या।
किन
47 मिनट भयो अलि।
भात खानु पर्छ होला भाइ?
अँ किन पर्दैन?
पर्दैन हामीलाई भात खानु। हामी जापानमा उस भइसक्यो क्या,
खाना खानु पर्दैन।
पर्दैन खाना खानु यसरी।
ल केही छ भन्नुपर्ने कुराहरू?
के भन्नु, ड्रोन उडाएर त एकदम मजा लाग्यो, दिल खुस छ गयो।
दिलको जग्गा जस आफूले चलाउँदा चाहिँ फिल भयो नि त होइन?
आफूले चलाउँदाखेरि एकदम मलाई उस भयो क्या, रियलाइज भयो क्या त्यो चाहिँ।
मतलब अरूले उडाउँदा त उडायो भन्ने हुन्छ नि त,
ए उडाउँदो रहेछ, यसरी जाँदो रहेछ।
भन्ने हुन्छ नि त, तर आफूले उडाउँदा चाहिँ होइन।
चिज हो यार, चिज बनाएको यार, जय हो यो बनाउनेलाई।
डिजेआईलाई होइन, जय हो। अब प्रायः ड्रोनकै भिडियोहरू धेरै हाल्छौँ होला, ड्रोन सटहरू हुन्छ हाम्रो युट्युब च्यानलमा होइन त?
ड्रोन बनाउनेले एउटा मात्रै गुनासो छ कि त्यो ब्याट्री ब्याकअप अलिक धेरै भयो क्या है, 1 घन्टासम्म भयो भने नि धेरै हुन्छ क्या।
अँ है, हाम्रो मेरो ब्याट्रीले चाहिँ फेरि 28 मिनट 30 मिनट हो क्या। अनि त्यो उडेर अलिकति माथि जाँदा ओर्दा 5-10 मिनट गइहाल्छ स्टार्ट गरेर भइहाल्छ। अनि खिच्दा चाहिँ त्यही हो 20-25 मिनट मात्रै खिच्नु पाइन्छ, 20 देखि 25 मिनट खिच्नु पाइन्छ, फेरि झार्नुपर्छ। त्यही भएर मैले लङ चाहिँ झार्नु पाएकै छुइनँ क्या, कति टाढो जान्छ भन्ने कुरा। किन
त्यो 28-30 मिनटमा त नि 28 रिटर्नको पनि ब्याकअप राख्नु पऱ्यो होइन।
रिटर्नको पनि ब्याकअप राख्नु, रिटर्नको ब्याकअप नभएपछि अलिकति गाह्रो हो होइन। योभन्दा राम्रो ब्याट्री पाएछ भने कुनै दिन हेरेर किनौँला।
अमेजनलाई उन्काइ गरौँ न,
अमेजनलाई 3टा ब्याट्री छ, अझै एउटा थप्नु पर्ला।
नै गरौँ। फेरि रहनु, फेरि चेन्ज गरिरहनु पर्छ क्या त्यसको, अनि कति टाइम कति टाढा अनि थाहै पाइन्न क्या।
त्यही भने
हाई माइनिङ चाहिँ टेस्ट हुन्छ है। डेलीको सिउसी के हो फेरि?
हो डेली टेस्ट।
अँ भोलि अब यत्रो उ भयो नि, बिदा भयो 2 महिना जति, अनि त्यही कारणले अब शनिबार नि पढाइ, भोलि नि पढाइ हो, शनिबार आइतबार।
शनिबार पनि पढाइ हो आज शनिबार
त्यो कोरोनाले गर्दा बिदा भयो नि त
कोरोनाले गर्दा होइन। ल हामी प्रवीण भाइको रुममा आएको छौँ। अब स्टुडेन्टको होस्टेल हेर्नु कस्तो हुन्छ भन्ने कुरा होइन।
स्कुलको होस्टेल बिहा फोहोर हुन्छ, के हुन्छ के हुन्छ।
भाइ, कम्प्रोमाइज गरेर बस्नु पर्दो रहेछ स्टुडेन्ट लाइफको होस्टेलमा होइन।
त्यही त, म जेएसएलको होस्टेलमा होइन एउटा हलमा 80 जना बसेको भाइ।
त्यो होस्टेलमा त मान्छे कसरी बस्यो होला भन्छु म यार।
त्यही त, त्यही
भने 8 जना सुत्छ अरे साथीले भन्छ।
त्योभन्दा त अलि जित्दै आएको छ के हो,
कहाँ 8जना, म 80जना थियो, अहिले पो 8जना भएको त।
10 गुणा भाइ, 10 गुणा,
अहिले त धेरै राम्रो भएको।
10 गुणा।
ल आइपुग्यो ड्रोन उडाएर उच्कारे समाउँदैछ होइन। अब भाइको कति बजीदेखि अरे स्कुल? 1:25 पुग्नु पर्यो। यो त सही हुने रहेछ स्ट्यान्डको लागि।
अघि यस्तो साइकल भएर खोजेको होइन,
ल नेपालीहरूको, नेपाली त नभनौँ होइन, फरेनरहरूको।
धेरै कम छ साइकल।
पहिले हामी पनि यस्तै चलाएको होइन,
ए मेरो चाहिँ साइकल स्ट्यान्ड, साइकल राख्ने ठाउँ चाहिँ यहाँ थियो है। नानीकाको ओइ, तर म त निकालेर फाल्दिहालेँ नि।
आफ्नो साइकल राख्ने ठाउँ यो
साइकल राख्ने ठाउँ चाहिँ पहिला होइन त चाहिँ। र कुनै माएन कता
रोक्नेमा।
आजको हाम्रो खाना चाहिँ देवराज भाइले तयार बनाएर राखिसकेको रहेछ।
खाना रेडी बनाएर राख्नु
यो खाना कुनै रेस्टुरेन्टको भन्दा कम थिएन।
भाइ, के के सब्जी हो? आफैले कुक गरेको?
हजुर दाइ,
जस जापानमा आएर कुक चाहिँ भयो केटाहरू।
बाध्यता नि दाइ, बाध्यता।
डबल त्रिपल त अब
यो भिडियो हेर्दा मेरो होस्टेल भन्नेहरू कति छ होला है।
मेरो होस्टेलमा भन्छ म।
म नि सुरुमा हामी आएर चाहिँ यहाँ बिचको कोठामा बसेको थियौँ क्या, 302को सीमा थियौँ हामी।
सीमा
यस्तो कहाँ किरै थियो त्यहाँ हामी मान्छेले ल्याइदियो, 3 पोका उस फालिदियो क्या सुत्ने
थिएन।
ओ गमेन।
ओढ्ने छ नि बस गयो सेन्सेर। त्यो हामी पनि कस्तो फेरि हामी त्यस्तो के त अब
यस्तो
त्यो खोलेर अब त्यसमा सुत्नु पर्दैन के त हामीलाई, कसरी खोल्ने थाहा थिएन। ला च्यात्यो भने रिसाउँछ कि भन्ने डर। पानी लिए हुन्थ्यो मैले यार।
परवीन तल खान्छस् नि? ओइ केटो, तेरो त झिक्दिनँ होइन?
तिम्रो काट्यो भने
दाइ ठिक छ नि?
ल बसौँ बस।
बस बस।
बुढीले फोन गर्छ फेरि।
रुममा खाना खाएर अब गएको होइन,
अँ
गएको हो त।
हेलो है, ए म फर्केर भाइलाई फर्केर भेटेर टेकी बनाउनु जानु लाग्यो।
बुढी भएपछि गाह्रो हुन्छ।
टेकी बनाउनु लाग्छु कि म जान लाग्छु, गाडीमा छु म।
व्यस्त मान्छे।
ट्रपिकलबाट उता उडेन, उसमा आराममा गएको।
कति ह्यान्डसम भन्नु।
कति कालो देखियो हो नि त, ह्यान्डसम मान्छे त हुनुहुन्छ।
कहाँ हो भाइले गाडीमा बोलाएको।
गो देखिरहन्छ।
ए दाइ कता ल्याएको के छ्या,
दाइ 26 भइगयो।
कतिबाट गएको भए हुन्थ्यो।
टाइम थोरै
के छ नखुलेर के मैले डाइरेक्ट लाने हो भाइ फेरि।
आजसम्म यहाँको छ, फेरि घटाइदिए मार्च
आएको छ। पर्सेन्टेज कति गयो माया छ पर्सेन्टेजको?
पर्सेन्टेज पुग्यो। अनि दाइ गाह्रो छ नि त।
बाहिरको स्कुल गएको होइन, गएको 1:30बाट सुरु हुन्छ होइन, टाइम एकदम थोरै छ।
गएको चार फल्याटो फेरि चढ्नु पनि यस्तो हैरान हुन्छ।
अनि
अनि टाइम कति छ त टाइम?
3 मिनट हो।
ए
हामी 2-3 मिनट हुँदाखेरि दौडिन्छ। आउरी त को यो मान्छे हरिहरिमा को भनेर
त्यही हो।
म त को हो यस्तो अब हर्न बजाएको त नराम्रो मान्छे नि त जापानमा।
गाडीमा अनि बाटोमा भएपछि हर्न बजाउनु पऱ्यो नि त।
ल बाई बाई बाई,
हस् हस् बाई बाई।
पछि भेटौँ ल। अब
मेरो एकचोटि टेकी बनाउनु जानु पऱ्यो।
खानाको पनि व्यवस्था भयो, अब स्लिपिङ मात्रै हान्नु पायो हामी। आजको दिन राम्ररी बित्यो। खाना बाहिर कताबाट भयो। अब ल कहाँ हिँडेको हामी?
त्यहाँ एकछिन टेकी बनाउनुलाई
टिकी बनाउनु के को त्यो के अरे गाडी बुढीको लागि?
गाडीको 5 मिनटको कुरा हो।
ए कति पर्छ टेकीको लागि?
एक महिनाको 18,000 कति पर्छ?
हामी त ट्रेनको त हाम्रो 7,000 8,000 पर्थ्यो।
एक महिनाको बसको पास कार्ड टेकी बनाएर हामी आफ्नो बाटो लाग्यौँ।
पाइन्छ नि त नि।
गाह्रो छ हौ, गाह्रो छ।
भिडियो लामो नै भइसकेछ। हामीलाई यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Stay home, be safe. सबैजना आफ्नो ख्याल गर्नुहोला। आजको हाम्रो भ्लग्स यति नै हो। केही कमी कमजोरी भएमा कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। We will meet in another vlogs in another place. Keep supporting guys.